ल, आजको गेममा अतिथिहरू पनि आइसक्नु भएको छ यहाँनिर। आजको खेल चाहिँ रहेको छ। आजको खेल कहाँ त कता कता अरे?
भेना। ओ भेना।
कसेनी र बबिया विरुद्ध। ल, सेकेन्ड फर्स्टको ट्रफी साथै मेडलहरू। ल। ल, अब चाहिँ केही क्षणमा गेम सुरु हुन गइरहेछ। ल, यहाँ चाहिँ हुनुहुन्छ आयोजक टिमहरू, आयोजकहरू। ल, यहाँनिर सबै दर्शकहरू यता हुनुहुँदो रहेछ। दर्शकहरू, ल है, कहाँबाट आउनु भएको दर्शकहरूको नि? कहाँबाट?
काली मन्दिर।
काली मन्दिरबाट। ओहो, ल, दर्शकहरू पनि निकै आउनु भएको छ, निकै। ल, आजको फाइनल खेल सुरु हुन लागिरहेछ। बबिया भर्सेस कसेनीको आज भिडन्त, फाइनल भिडन्त भइरहेको छ। केही क्षणमा अब गेम सुरु हुन लागिरहेछ। ल, अहिले चाहिँ फाइनल सुरु हुन लागिरहेछ। अहिले चाहिँ यहाँनिर अगाडि अगाडि रेफ्री र लाइन्सम्यान हुनुहुन्छ भने पछाडि पछाडि खेलाडीहरू आइराख्नु भएको छ। अहिले चाहिँ यहाँनिर अतिथि खेलाडीसँग परिचय आदान प्रदान गरिरहेको छ भने
खेलाडीहरूलाई
अहिले चाहिँ अतिथिहरूसँग परिचय आदान प्रदान गर्ने कार्य सकिएको छ। अब यहाँनिर राष्ट्रिय गान सुरु हुन लागिरहेछ। अब केही क्षणमा राष्ट्रगान हामी सुन्नेछौँ।
मा सरिक हुनको लागि म अनुरोध गर्दै राष्ट्रगान बजाइदिनको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। आग्रह गर्दछु।
अहिले चाहिँ यहाँ बल हस्तान्तरण गरिराख्नु भएको छ अग्रजज्यूहरूले हातबाट।
अब हामी
आजको फाइनल खेल हुन गइरहेको छ, बबिया एफसी भर्सेस खुकुरी एफसी। खुकुरी चाहिँ कहाँको? कसेनी बेलबारी। ओ भान्जु। ल, आजको खेल सुरु हुन लागिसकेको छ। यहाँ मलाई 18 नम्बर भाइले छेलेको छ भने। ल, गेम सुरु भइसकेको छ। पहिलो एटेम्प छ बबिया एफसीको। अलिकति ढिलो भएको छ। ओ। राम्रो कोसिस थियो, तर ड्रप भएको छ बल। ओइ, यता जा।
केटा कान्छा हो, तिमीहरू अलिक पछाडि बस भाइ।
अगाडि नबस है, गोलले लाग्छ है।
खुकुरी एफसीले यहाँनिर फ्री किक हान्न गइरहेको छ बबिया एफसीको पोस्टमा। ओ, राम्रो निकालिदिएको छ। ओ, किपरले बचाउन सफल भएको छ। राम्रो निकालिदिएको छ। ओ, के गर्छ? ओ, गोल! दिएको छ। ओ, के गर्छ? ओ, गोल! खुकुरी एफसीले पहिलो गोल लगाउन सफल भएको छ बबिया एफसीलाई। राम्रो सेभ। खुकुरी एफसीले सेकेन्ड फ्री किक हान्न गइरहेको छ बबिया एफसीको पोस्टमा। अफसाइड। पहिलो फ्री किक बबिया एफसीले हान्न गइरहेको छ।
बार नजिक राख्छ कि
राम्रो सेभ गर्नु सफल भएको छ खुकुरी एफसी किपरले। बबिया एफसीले येलो कार्ड पाएको छ, पहिलो कार्ड। खुकुरी एफसीको फ्री किक। आउट। बबिया एफसीको पहिलो कर्नर किक। राम्रो क्याच खुकुरी एफसी किपरको। राम्रो सेभ गरेको छ डिफेन्सले, खुकुरी एफसी डिफेन्सले। आजको यस फाइनल खेलमा दर्शकहरू पनि निकै आउनुभएको छ।
कस्तो खाले छोडिदिएको
माछा भयो भन्छ फेरि हो। दाइ, म 10 केजी माछा लाउँछु भनेर भने कि, ल, म त्यहाँ कन्फर्म गरेर फोन गरेर ल भनेर भने कि, फोन गरेँ, माछा छैन, छ। फोन गरेको फेरि फोन गरेँ क्या। अहिले पनि मेसेज गरेँ क्या, दाइ माछा।
खुकुरी एफसी 7 नम्बरले येलो कार्ड पाएको छ।
बल लाग्छ त्यसले।
फेरि पनि खुकुरी एफसीले दोस्रो गोल लगाउन सफल भएको छ बबिया बिर्तालाई। अहिलेसम्मको फाइनल खेलको गोल रहेको छ खुकुरी एफसीको 2, बबिया एफसीको 0। 3 मिनेट एक्स्ट्रा थपिएको छ टाइम।
पहिलो हाफलाई
राम्रो हानेको थियो यार। कति अरे भाइ?
2 घन्टा। खा भाइ, खा, खा। सक्यो भाइ, सक्यो, अब सक्दिनँ नि, आउटै खोज्दैछ अहिले। आउट हुनु पर्दैन क्या, आउटै पर्दैन। हाल्नु सक्नु।
आजको अन्डर 17 फाइनल खेलमा पहिलो हाफ भएको छ। अहिलेसम्मको स्कोर रहेको छ खुकुरी एफसी 2, बबिया एफसी 0। ल, आजको U17को सेकेन्ड
मोरङको। जेठान कहाँ गयो तिम्रो?
गेम सुरु भइसकेको छ। यो फर्स्ट एन्ड सेकेन्ड गेम।
जेठान कहाँ गयो?
आजको फाइनल गेममा को विन हुने हो, अझै पनि हेर्न बाँकी नै छ। अझै पनि 30 मिनट हेर्नै बाँकी छ।
अभिषेक।
अहिले बबिया एफसीले एक गोल फर्काउन सफल भएको छ। बबिया एफसी 1 भर्सेस खुकुरी एफसी 2। बस्न भनेको।
माइनस गरौँ भने गोल। माइनस गरौँ भने गोल।
बबिया बिर्ताले अर्को पनि गोल थपेर ड्रमा। बबिया एफसीले अर्को पनि गोल लगाउँदा यहाँ हुटिङको निकै नै आइरहेको छ भने अहिले खेल बराबरमा अगाडि गइरहेको छ। अहिलेको स्कोर छ बबिया एफसी 2, खुकुरी एफसी 2। अहिले चाहिँ बबिया निकै तातिएको देखिँदैछ। वा, उल्टी सुल्टी दिँदैछ त हौ केटाहरूले। अफसाइड। फेरि पनि बबिया एफसीको खुट्टामा बल थियो तर निकै हाई गरेको छ। अहिलेको बराबर ड्रको खेलमा निकै खेलाडीहरू तातिएको देखिँदैछ यहाँनिर र दर्शकहरू पनि निकै हुटिङ आइरहेको छ दर्शकहरूबाट पनि। यहाँ राम्रो चान्स। आयो मास झन्डै फुटाइदियो त, बाल बाल बचाइदियो। आयो मास झन्डै फुटाइदियो त, बाल बाल बचाइदियो। फेरि पनि राम्रो चान्स थियो बबिया एफसीको तर बल भेटाउन सकेन, फल भएको छ।
त्यो भाइ गलत
फेरि पनि राम्रो चान्स।
ओमी दाइले जानुपर्ने छ त्यहाँ। ठिक छ, ठिक छ। त्यही छ त खालि हो। ल सक्यो। ल सक्यो।
बबिया एफसीको फेरि पनि अर्को गोल थप्न सफल भएको छ बबिया। अहिलेको स्कोर छ बबिया एफसी 3 भर्सेस कसेनी खुकुरी एफसी 2।
क्याप्टेन जर्सी नम्बर 12 का
निकै जोसमा छ केटाहरू। फेरि पनि त्यहाँनिर खुकुरी एफसीले फल गर्न पुगेको हुँदा रेफ्रीले पेनल्टी दिएको छ बबिया एफसीलाई। फेरि पनि अर्को खुकुरी एफसीले डबल येलो कार्ड पाएको छ त्यहाँनिर। राम्रो सेभ गर्न सफल भएको छ, पेनल्टी सेभ गरेको छ खुकुरी एफसीले। फेरि पनि खुकुरी एफसीले गोल लाउन सफल भएको छ। अहिलेको गोल रहेको छ खुकुरी एफसी 3, बबिया एफसी 3 बराबरमा आजको गेम भइरहेको छ। अहिले खुकुरी एफसीले ड्रमा ल्याउन सफल भएको छ। 3-3 गोल रहेको छ।
के छ, छानेको छ? खेलाडी छान्दैछ? 3-3 गोल भयो।
दाइ।
ओ दाइ, भनेको मान्नु न हौ।
खुकुरी, खुकुरी। अहिलेको ल, आजको U17 को फाइनल खेल पनि सकिएको छ। आजको खेलको बराबरीमा टुङ्गिएको छ। खुकुरी एफसी 3 भर्सेस बबिया एफसी 3 बराबरीमा गेम सकिएको छ। आजको खेलमा टाइम सकिँदैन होला सायद। आज पेनल्टी सुटआउट हुन गइरहेको छ। सायद पेनल्टी सुटआउट हुन्छ जस्तो छ यहाँनिर, किनकि समय पनि अँधेरो अँधेरो भइसकेको अवस्था छ, जानकारी गराइन्छ। को फाइनल यो लास्ट पेनल्टी सुटआउट रहेको छ। यो सेभ गरे ड्र रहनेछ र गोल हाने। ओ, गोल! ल, U17 final खेलको विनर भएको छ खुकुरी एफसी र उपविजेता भएको छ बबिया एफसी। आजको U17 को अब यहाँनिर ट्रफीहरू र मेडलहरू वितरण हुनेछ।
को लागि म आजका प्रमुख अतिथि, समाजसेवी, राजनीतिज्ञ र खेलप्रेमी पूर्व खेलाडी पनि हुनुहुन्छ आदरणीय डम्बर राईज्यूलाई म छोटो मन्तव्यको लागि आग्रह गर्दछु।
आजको ट्रफीमा फर्स्ट सेकेन्डको लागि यहाँनिर वितरण हुन लागिरहेछ र साथमा प्रमाणपत्र पनि रहेछ।
धन्यवाद। यो लगायत खेलमा रुचि राख्ने खेलप्रेमी सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीप्रति म आभार व्यक्त गर्दै मैले एउटा कुरा भन्नै पर्छ, यो भनिनँ भने अन्याय हुन्छ। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, तर आज खेलका प्रतिभाहरू जसरी पस्किए, पस्किने क्रमका खेलका दृश्यहरू साह्रै यादगार छन्।
अहिले चाहिँ रेफ्री र लाइन्सम्यानलाई यहाँनिर मेडल
यो म्याच व्यवस्थित र मर्यादित रूपमा खेलाउन सहयोग गर्नुहुने रेफ्री र असिस्टेन्ट रेफ्रीज्यूहरूलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
वितरण गरिरहेछ।
र यसै गरी म्यान अफ the match बन्नुभएको छ खुकुरी एफसीका तर्फबाट र व्यक्तिगत विधातर्फका सम्पूर्ण खेलाडीहरूलाई मेडल सहित रु 500 प्रदान गरिनेछ।
खुकुरी एफसीका म्यान अफ the match
र यसै गरी अब बेस्ट किपरको अवार्ड रहेको छ। यो वितरण गर्नका लागि म भेटरान खेलाडी एकराज राईज्यूलाई अनुरोध गर्दछु र यो बेस्ट किपरको अवार्ड प्राप्त गर्नुभएको छ अजय परियारले। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले दुईटा विधामा पुरस्कार पाउनुभएको छ, उत्कृष्ट किपर र म्यान अफ the match. र यो वितरण गर्नको लागि एकराज राईज्यूलाई अनुरोध गर्दै पुरस्कार वितरण गर्नु खेलाडी भाइलाई र पुरस्कार वितरण गर्ने अतिथिज्यूलाई धन्यवाद। क्रिसल थापालाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्न अनुरोध गर्दछु र पुरस्कार स्वरूप रु 1000 पाउनुहुनेछ। यसको लागि आयोजकसँग यहाँले आशिष राईज्यूले यो पुरस्कार वितरण गर्नुहुनेछ र यो प्रतियोगितामा बेस्ट कोच बन्न सफल हुनुभएको छ भव्य वीरता युथ क्लबका कोच सहरलाल खवासज्यू। सहरलाल खवासज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आज हामीले एकदमै उत्कृष्ट खेल देख्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद एवं बधाई छ। ट्रफी पाउनुहुनेछ।
उपविजेताले 15,000 ट्रफी सहित
यो पुरस्कार लिनको लागि टिम म्यानेजर, टिम कोच लगायत खेलाडीहरूलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु र यो पुरस्कार वितरण गर्नका लागि बीएम एकाडेमीका डाइरेक्टर मिलन राईज्यूलाई म यो पुरस्कार वितरण गर्नका लागि अनुरोध गर्दछु। प्रमाणपत्रहरू एकमुष्ट दिएका छौँ। यो उत्कृष्ट खेल प्रदर्शन गर्दै यो प्रतियोगितामा फर्स्ट रनर उपविजेता बन्न सफल भव्य वीरता युथ क्लबलाई धन्यवाद, बधाई छ यो आयोजकको तर्फबाट। अब विजेता टिमले पुरस्कार लिनको लागि समय भएको छ।
उपविजेतालाई ट्रफी, मेडल र प्रमाणपत्र दिइसक्नु भएको छ र पुरस्कार पनि उपविजेतालाई 15,000 रहेको छ।
आजको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरिदिनको लागि म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, राजनीतिज्ञ, समाजसेवी, खेलप्रेमी, पूर्व खेलाडी आदरणीय दाजु डम्बर राईज्यूलाई अनुरोध गर्दछु। उहाँले यो पुरस्कार वितरण गर्नुहुनेछ र आजको विजेता टिमलाई यो पुरस्कार ग्रहण गर्नको लागि म
उता देखाउ न।
यहाँ अगाडि आउनको लागि अनुरोध गर्दछु। विजेता टिमको म्यानेजर पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र विजेता टिमले ट्रफी, मेडल, प्रमाणपत्र सहित नगद रु 20,000 प्राप्त गर्नुभएको छ र यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद, बधाई। यस्तै यस्तै योभन्दा उत्कृष्ट खेलहरू खेल्दै यहाँहरू योभन्दा अगाडि पुग्नुहोस्, राष्ट्रको लागि खेलेको हामीले देख्न पाऊँ। हाम्रो यो तपाईँहरूलाई नयन राईज्यूलाई अनुरोध गर्दै र यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि डम्बर राईज्यूलाई अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिलाई मायाको चिन्ह वितरण गर्नका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष नयन राईज्यूलाई अनुरोध गर्दछु र धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। मिलन राईज्यूलाई अनुरोध गर्दछु म यो मायाको चिन्ह ग्रहण गर्नका लागि अर्जुन राईज्यूलाई अनुरोध गर्दछु। यहाँले निरन्तर हाम्रो यो खेललाई, यहाँका समसामयिक विषयहरूलाई मिडिया मार्फत, युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत देश विदेशमा प्रचार गरेर सहयोग गर्नुभएको छ। उहाँ विदेशमा बसेर यहाँको खेलहरू हेर्न पाइरहनु भएको छ। यसको लागि हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ।
छैन। कस्तो लागिरहेछ मायाको चिनो पाएर?
एकदम राम्रो। यस्तो नगर हुँदा पनि यसरी मायाको चिनो पाइँदो रहेछ भन्ने आजै थाहा पाएको है मैले पनि।
यो आजको घोषणा गर्दै म यो कार्यक्रम सञ्चालकको भूमिकामा रहेको पुष्कर शर्मा जमरकटेल बिदा चाहन्छु।
खुसी लाग्यो। लर्ड बुद्धको रहेछ यो मायाको चिनो, खुसी लाग्यो।
नमस्कार, अभिवादन।
ल, धेरै धेरै धन्यवाद बिएम एकाडेमीलाई।
Thank you.